नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोडेछौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रका कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले स्वास्थ्यसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरेर हामीले धेरै पटक हाम्रा कार्यक्रमहरूमा हामीले हाम्रो टेलिभिजनमा यो धौलागिरी अञ्चल अस्पतालका बारेमा धेरै समाचारहरू प्रसारण गर्ने गर्छौँ। कहिले धौलागिरी अञ्चल अस्पताल रिफर अस्पताल भयो भन्ने गर्छौँ, कहिले यहाँको बिरामी घुम्दै बेनीमा गएर सुत्केरी हुन्छ। साँच्चै कस्तो छ अञ्चल अस्पतालको अवस्था, के हुँदैछ? धेरै समयदेखि हामीले देखेका छौँ भवनहरू तयार भएका छैन। भित्र जाँदा कहिले फोहोरको थुप्राहरू देखिन्छन्, कहिले डाक्टर नभएका हामीले पाउँछौँ। साँच्चै कस्तो छ त यो धौलागिरी अञ्चल अस्पताल? कसरी बन्छ साबिक धौलागिरी, अहिले म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ र विशेष गरेर यो क्षेत्र जुन मध्य पहाडीले जोडेको छ, रुकुम रोल्पादेखि जाजरकोटसम्मका बिरामीहरू यो क्षेत्रमा आउन सक्छन्। यो क्षेत्रलाई यहाँबाट यहाँका बिरामीलाई यहीँ रोक्न सक्ने अवस्था कस्तो छ? आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ र हामीले हाम्रो कार्यक्रममा आज आमन्त्रण गरेका छौँ धौलागिरी अञ्चल अस्पताल विकास समिति बागलुङका अध्यक्ष हुनुहुन्छ, झन्डै झन्डै एक महिना पुग्न थालेको छ, केबी राणा मगर। आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँलाई के छन् योजनाहरू राम्रो बनाउने यो अस्पताललाई, यो विषयमा कुराकानी गर्छौँ। Welcome.
धन्यवाद प्रकाशजी।
सबैभन्दा पहिला त बधाई छ, झन्डै एक महिना पुग्न लाग्यो है,
धन्यवाद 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 प्रकाशजी। यो धौलागिरी टेलिभिजनलाई पनि आज तपाईँहरूले मलाई यो टेलिभिजनमा बोलाएर धौलागिरी अञ्चल अस्पतालको बारेमा आम जनताले यसभित्रका समस्या, राम्रो नराम्रो, सहयोग असहयोगको बारेमा तपाईँहरूले जुन मलाई यहाँ बोलाएर आम जनतालाई थाहा दिने हिसाबले एउटा मलाई आमन्त्रण गर्नुभयो, त्यसलाई म सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।
झन्डै एक महिना पुग्न थाल्यो, 22 गते एक महिना पुग्छ, 28-29 दिन भइसक्यो। यो दिनमा, यति दिनमा के के काम गर्नु?
सबभन्दा पहिला म 22 गते मलाई त्यहाँका साथीहरूले मेरो पद आसनको लागि छ नि उहाँहरूले आउनुभयो, मलाई स्वागत गर्नुभयो र मेरो आफ्नो पद ग्रहण गर्नको लागि सघाउनु भयो। र त्यो दिन डाक्टर्सहरू पनि हुनुहुन्थ्यो, अनि अरू नर्सहरू पनि हुनुहुन्थ्यो, कर्मचारीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग मैले आफ्नो परिचय दिएँ, उनीहरूको परिचय पनि लिएँ, उहाँहरूको परिचय पनि लिएँ र मूल समस्या के छ त भनेर सोद्धाखेरि दसैँको मुख मुख आइरहेको थियो अनि हामीले तलब खान पाएका छैनौँ भनेर चाहिँ के त्यहाँ गुनासो आयो। अब त्यहाँ मैले बुझ्दाखेरि तीन किसिमको कर्मचारीहरू हुँदो रहेछन्। एउटा छ नि के भन्छ सरकारी कर्मचारी, जो कि लोकसेवा पास गरेर आएका थायी कर्मचारी हुँदो रहेछ एउटा। एउटा चाहिँ करार भन्ने हुँदो रहेछ। करार भनेको कस्तो भने नेपाल सरकारको फन्डले उहाँहरूले पढेको डाक्टर एमबिबिएस पढेको र उहाँहरूको एउटा कन्ट्र्याक्ट के हुँदो रहेछ भने 2 वर्ष अनिवार्य गभर्मेन्ट हस्पिटलमा गएर काम गर्नुपर्ने, त्यसलाई भन्दो रहेछ करार किसिमको छ नि डाक्टर्सहरू। र अर्को एउटा के रहेछ भने समितिले नियुक्ति गरेको, समितिले विभिन्न, आज म चाहिँ 12औँ परेँ, मभन्दा अगाडि 11वटा मित्रहरू अध्यक्ष हुनुभएको रहेछ। उहाँहरूको कार्यकालमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई चाहिँ उहाँहरूले नियुक्ति गर्नुभएको रहेछ अनि त्यसरी उहाँहरूले पनि तलब नपाएको। अनि मैले सोधेँ किन किन यस्तो भयो, किन राज्यले किन अहिले यो छ नि के अरे दसैँको मुख छ, चाड छ, नेपालको महान चाड, 3 महिनादेखि नखाएका, 3 महिना भनेको त लामो समय हो।
कस्तो रहेछ? एक महिनाको मात्रै कि अलि लामो कति समय?
एउटा कर्मचारीले 3 महिना तलब नखानु भनेको त बडा दुःख लाग्दो कुरा हो। अनि मैले सोधेँ यो के हो त तलबको छ नि क्याटेगोरी भनेपछि त्यो दुईटाको चाहिँ गभर्मेन्टले पठाउनु पर्ने छ, थाई र त्यो करारवालाहरू, त्यो समितिले समितिको पैसाबाट खुवाउनु पर्ने रहेछ।
अनि मैले हाम्रो समितिबाट नियुक्ति भएको अकाउन्टेन्ट हाम्रो के अरे ध्रुव सुवेदी उहाँलाई बोलाएँ, के छ त हाम्रो छ नि उसमा पैसा छ कि छैन? छ, प्रशस्त पैसा छ भन्नु। अनि किन नखुवाएको, तुरन्तै खुवाउनुहोस् भनेर भोलिपल्ट छ नि त्यो समितिकोलाई भोलिपल्ट छ नि 3 महिनाको तलब र के के पाउनुपर्ने सुविधासहित मैले आदेश दिएँ। र त्यसको लगत्तै 2 दिनपछि फेरि गभर्मेन्टको पनि आएछ, सबैले तलब खाए। पहिला मैले त्यो देखेको समस्या, किनभने मैले के देखेँ भने त्यहाँ विगतका वर्षहरूमा 3टा कुराको मैले अभाव देखेँ। एउटा कोअर्डिनेसन समन्वय, एउटा कोअपरेसन सहयोग र एउटा पार्टिसिपेसन सहभागिता। त्यो मैले देखेन मैले, किनभने अब त्यो हो नि त, अब गभर्मेन्टको नर्म्सहरू त्यस्तै हुन्छन् होइन। गभर्मेन्ट तपाईँ हामीलाई थाहा भएकै हो, हाम्रो नेपाल किन विकास हुन नसकेको त यी तिनटाको अभावले गर्दा। किनभने अब हामीले हेरिरहेछौँ कि विद्युतले दूरसञ्चारसँग कोअपरेसन गर्दैन, अब चाहिँ के अरे विद्युतले के अरे त्यो खानेपानीसँग कोअपरेसन गर्दैन, बाटोसँग कोअपरेसन गर्दैन, त्यो त हामीले थाहा भइरहेको कुरो। एक्ज्याक्टली त्यहाँभित्र मैले त्यो देखेँ। मैले भने त्यसो होइन, हामी सबै एउटै हौँ, we need everybody. Doctor डक्टरको ठाउँमा छ, म अध्यक्ष म आफ्नो ठाउँमा छु, एउटा छ नि के जुनियर के भन्छ त्यसलाई कार्यालय सहयोगी आफ्नो ठाउँमा छ, तर हामी एउटै हौँ, सबै मिलेर यो हस्पिटल बनाउनु पर्छ भनेर मैले त्यहाँ त्यसरी साथीहरूले कुरा राखेँ। त्यसपछि मैले के देखेँ भने फोहोर, किनभने स्वास्थ्य भनेको त सफा हुनुपर्छ। राज्यले भनिरहेछ सरसफाइमा कैयौँ करोडौँ रुपियाँ खर्च भइरहेछ, तर यो त अस्पताल हो, अस्पतालमा झन् सफा हुनुपर्ने, तर त्यहाँ त्यो छ नि एकदम कमी देखेँ मैले। बाहिरबाट हेर्ने तपाईँ हामीले देखिरहेको थियौँ, पुरा छ नि जङ्गलै जङ्गल जस्तो, एउटा छ नि अस्पताल जङ्गल, यो जङ्गल, यो त जङ्गल होइन, यो त अस्पताल हो। त्यहाँभित्र बिरामी पसेपछि त आहा मेरो अस्पताल कति राम्रो रहेछ, म छ नि अवश्य मलाई छ नि राम्रो यहाँ उपचार हुन्छ भन्ने धारणा जगाउनुको लागि सफा हुनु पर्यो। अनि बाहिरबाट हेर्ने, यहाँ त देश विदेश अनि जहाँबाट पनि आउन सक्छ मान्छेहरू, आउँदाखेरि अस्पताल त बागलुङ धौलागिरी बागलुङ अस्पताल जस्तो हुनुपर्छ भन्ने धारणा बोक्नु पर्यो भनेर हुनुपर्ने ठाउँमा त्यस्तो मैले देखेन। अनि मैले समितिको साथीसँग सल्लाह गरेँ, डाक्टरसँग सल्लाह गरेर त्यो सब छ नि रुखहरूलाई हामीले छ नि त्यो के भन्छ त्यसलाई के भन्छ ट्रिमिङ गर्ने, कलमी गर्ने भनेर छ नि अहिले तपाईँले हेर्नुहुन्छ, हेर्नु भएको छ, सब ट्रिमिङ भएको छ। र अब भित्रको कुरामा पनि त्यहाँ अब छ नि के अरे लन्ड्री म्यान हुँदो रहेछ त्यहाँभित्र, त्यो मलाई थाहा थिएन, लन्ड्री हुँदो रहेछ। अनि त्यहाँ छ नि तपाईँको जुन टोइलेटहरू एकदम फोहोर होइन, यस्तो खालको देखेपछि हामीले 3 दिन अभियान चलायौँ कि छ नि अब टोइलेट तपाईँ जानुभयो भने अब एकदम धेरै राम्रो भएको त म भन्दिनँ, तर पहिलाभन्दा धेरै सुध्रिएको हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि मैले त्यो देखेँ। अनि अर्को कुरा चाहिँ मैले के पाएँ भने त्यहाँभित्र डक्टर्सहरू र डक्टर्सहरूसँग राम्रोसँग बसेर एउटा छ नि तिनीहरूलाई एउटा म्यानेजमेन्टको तरिकाले लग्न नसकेको मैले पाएँ। किनभने डक्टर्स यङ छन्, भर्खरका यङ, हाम्रो छोरा नाति भन्ने खालका छन् सबै, एजमा हेर्ने हो भने त होइन। ती बच्चाहरूले, ती डक्टर्सहरू त काम गर्न त स्पिरिट लिएर आएका छन्, तर तिनीहरूलाई वेल लिड गर्नलाई चाहिँ नि अलि अभाव मैले देखेँ विगतका वर्षहरूमा। त्यसले गर्दा ती हाम्रा छ नि भर्खरका त्यहाँ नर्सहरू छन् होइन, अनि त्यहाँ डक्टर्सहरू छन्, भर्खरको मेरो विचार 27, 28 वर्षका डक्टर्सहरू छन्। ती डक्टर्सहरूलाई पनि राखेर मैले छुट्टा छुट्टै पहिले डक्टर्सहरू राखेँ, त्यसपछि त्यो के भन्छ समितिको मान्छेहरू राखेँ, समिति भन्नाले समितिबाट तलब खानेहरूलाई राखेँ। त्यसरी चाहिँ विभिन्न तह गरेर अनि अन्तमा मैले फेरि सभासदहरूलाई पनि हिजो सुन्नुभयो होला, हिजो हाम्रो छ नि 14-13 जनाकै सभा हाम्रो यो बागलुङको सभासदहरूले एकै ठाउँमा राखेर हिजो हामीले अन्तर्क्रिया पनि गऱ्यौँ।
कति डाक्टरको दरबन्दी रहेछ, कतिजना डाक्टर रहेछ
अब यहाँ छ नि मैले त्यहाँबाट उपाय अनुसार गभर्मेन्टबाट 79 जनाको दरबन्दी, डक्टर मात्र होइन एज ए होल होइन, अनि कमिटीबाट 32 जना गरेर 111 जना भित्र छ नि जनमानसहरूले काम गरिरहेको हुनुपर्ने।
डाक्टरको? हजुर,
तर अब कन्सल्टेन्ट भनेको विशेषज्ञ हुँदो रहेछ। हामी त डक्टर भन्छौँ, हामीले त कन्सल्टेन्ट यो भन्ने त थाहा हुँदैन, मलाई पनि पहिला थाहा थिएन, म पनि त्यहाँभित्र नगइन्जेल मलाई पनि थाहा थिएन। कन्सल्टेन्ट 16 जनाको दरबन्दी स्वीकृति भएको रहेछ, पठाएको रहेछ सरकारले। तर सरकारले छ नि अहिले जम्मा 2 जना पठाएको छ। यो दोष कसको? सरकारको दोष हो। सरकार सिरियस हुनुपर्छ। सरकारले नारा मात्र लाएर भएन। जम्मा 2 जना छन्, एउटा सागर राजभण्डारी, एउटा अर्को यो के अरे ENT को शैलेन्द्र पोखरेलजी आउनु भएको छ। उहाँहरू 2 जना मात्रै हुनुहुन्छ। र पठाउनु त पठाएछ, पहिला 5 जना पठाएछ, तर नाममा पठाएको, आए काम गराएनन्, भोलिपल्ट सरुवा भएर बडा बडा दुःख लाग्छ, दर्दनाक कुरा कथाहरू सुन्नुपर्छ एज ए नागरिकको हैसियतले। मलाई त्यो राम्रो लागेन। अनि हेर्नुहोस्, जस्तो सुशील मोहन भट्टराई वीर हस्पिटलमा हुनुहुन्छ अहिले, उहाँ एक दिन पनि काम गर्नु भएन अरे।
तर दरबन्दी बाग्लुङ छ,
होइन, दरबन्दी बागलुङ हो, त्यो गभर्मेन्टले पठायो यहाँ त्यो दरबन्दीमा। त्यो अहिले दरबन्दी सहित गएको छ के त्यो मलाई थाहा भएन। तर वीर हस्पिटलमा उहाँले अहिले काम गरिराख्नु भएको छ, यहाँ खटिएको मान्छे। अनि अर्को अनुप थापा भन्ने तपाईँहरू सुन्नुभयो होला, गाइनोकोलोजीको अस्ति जुन घटना घट्यो नि, त्यो घटना त्यो सत्य घटना होइन रहेछ। हुन त त्यहाँ त्यो देखियो, मासमा त्यसरी गयो, तर कुरो के रहेछ भने त्यहाँ मेडिकल प्रब्लम रहेछ, टेक्निकल प्रब्लम। टेक्निकल प्रब्लम के रहेछ, त्यो एनेस्थेसिया भन्ने के हो, बेहोस गर्नुपर्ने, त्यो छ नि नभएको हुनाले त्यसले गर्दाखेरि प्रब्लम पर्यो।
पिएस बनाउनु भयो।
अहिले जसले छ नि त्यो ह्यान्डल गर्यो नि, अहिले मैले सुन्छु, सुन्नमा आएछ त्यो उहाँलाई पनि कारवाही भएको छ अरे, हुँदैछ अरे। किनभने त्यो लिगलभन्दा बाहिर आउट अफ यो गयो नि, आउट अफ के भन्छ रेस्पोन्सिबिलिटी गएको त्यस्तो सुनिन्छ। त त्योको दोषी को हो त? सरकार हो, त्यो विभाग हो त्यो। अनि कल्याण सापकोटा फिजिसियन जम्मा जम्मा एक दिन आउनु भएछ। प्रज्वल पौडेल के अरे बच्चाको डक्टर जम्मा एक दिन आएको। तपाईँ आफै भन्नुहोस्, यो के हो? यसरी चल्छ यो राज्य? यसरी जनताप्रति छ नि उत्तरदायित्व हुने हो सरकार? के त्यो अब त्यस्ता डक्टरहरू
अनि तपाईँले अध्यक्ष हुँदै गर्दा जसले तपाईँलाई अध्यक्ष बनायो प्रदेश सरकार, तपाईँले भन्नुभयो नि डाक्टर चाहिन्छ है, म त्यहाँ जाँदा यो हुनुपर्छ भन्नु कि भन्नु भएन?
होइन, यसो छ, होइन यसो छ।
तपाईँले भन्नु,
अब जब डक्टरले दरबन्दी दिन्छ भने डक्टरको काम हो, जिम्मेवारी हो पठाउने, मेरो जिम्मेवारी होइन। डक्टरले छ नि सरकारले किन छ नि पोस्ट यो के भन्छ दरबन्दी किन स्वीकृति गर्छ? गर्नुहुन्न, सक्दैन भने। र अर्को कुरो हामीले त भन्छौँ नि पक्कै, तपाईँले पनि भन्नुहुन्छ त्यो त, हाम्रो डक्टर चाहियो भनेर एज ए नागरिक पनि भन्नुहुन्छ। म त झन् अध्यक्ष भएँ, मैले त भन्नुपर्ने मेरो त करै लाग्छ। तर म भन्छु मेरो जिम्मेवारी मात्रै होइन, सभासदहरूको जिम्मेवारी हो। किनभने सभासदले छ नि सदनमा बोल्छ, सभासदले पोलिसी बनाउँछ, सभासद छ नि गएर सचिवलाई गएर भन्ने छ नि उसको अधिकार छ भनेर। मेरो भनाइ के छ भने हामीले त्यो एउटा जनता, बागलुङको जनता जसले पनि पहल गर्छ, धौलागिरीको जनताले जसले पनि पहल गर्छ, डक्टर चाहियो भने तपाईँहरूको मुखमा त आइरहेको छ नि। एउटा बाटोमा हिँड्ने बटुवाले पनि भन्छ डक्टरै छैन भन्छ, डक्टर पठाउनु पऱ्यो भन्छ। त्यही कारण मैले हिजो त्यो जुन हिजो सभासदहरूले एक ठाउँमा राखेको कारण पनि त्यही हो, सभासदज्यूको जिम्मेवारी हो त्यो। किनभने हामीले त उहाँले भोट दिएका छौँ, हाम्रो छ नि परिवारले पुरा जनताले भोट दिएको छ। अनि त्यो सिरियसले हेर्ने कि नहेर्ने,
सरकारको जागिर खान खोज्ने तर यहाँ नआउने डाक्टरलाई कारवाही गर्नु पर्यो।
नआउने अनि कारवाही गर्नु पर्यो त। त्यो त गर्नु पर्यो।
जस्तै
अब हेर्नुहोस्, त्यस्तो यस्तो मेडिकल डक्टर 6 जनाको रहेछ, त्यो चाहिँ छन्। त्यो मेडिकल डक्टर भन्ने कस्तो हुँदो रहेछ भने मैले ती गएर थाहा पाएँ, एमओ भन्दो रहेछ कि तिनीहरूलाई। ती के रहेछन् भने करारमा ती के त्यो सरकारी उसबाट पढे यहाँ अनिवार्य गर्नै पर्ने, नभए तिनीहरू पनि अलिक ठुलो भए त कुन्नी के हो मलाई थाहा छैन होइन।
कोटामा पढे 2 वर्षको लागि यहाँ
तर अहिले चाहिँ ती छन्, ती ठिटीहरू छन् त्यहाँ। अनि कन्ट्र्याक्टमा अरू छन् तपाईँको, फेरि अरू छन् कन्ट्र्याक्टमा 4वटा डक्टर मध्येमा 2टा छ र डेन्टल सर्जन 3जना छ, 3जना डक्टर छन्। यसरी गरेर छ नि अहिले हामी कहाँ 16 जना, 16 कि 17 जना डक्टर्सहरू छन् विभिन्न यसको होइन, कन्सल्टेन्ट विशेषज्ञमा 2जना छ।
विशेषज्ञ लगायत अरू डाक्टर
अब विशेषज्ञ हामीलाई के चाहिन्छ भने एउटा महिलाको चाहिन्छ होइन, गाइनोकोलोजिस्ट, एउटा बच्चाहरूको चाहिन्छ पेडिट्रिसियन। त्यो अति आवश्यक छ। यहाँ आएको भोलिपल्ट जान्छ। मैले त अस्ति गएर मन्त्रालयमा मैले भेटेँ, सचिवजी त पूर्व जानुभएको रहेछ, उहाँको नेक्स्ट उहाँ के डक्टर के भन्छ रमन दिपेन्द्र के भन्नुभयो, उहाँलाई भेटेँ मैले, के हो डक्टर साहब यस्तो तपाईँले छ नि के त्यो हात्तीको दाँत दुईवटा हुन्छ भन्छ नि, देखाउने दाँत र त्यो के हो चपाउने दाँत, त्यस्तो गर्ने हो, एक दिन पठाउने अनि भोलिपल्ट सरुवा गर्ने। त्यो मैले सुनेको के भने मुख्य सचिवको प्रेसरबाट भएको अरे भनेर सुन्छु। मुख्य सचिवले पनि बुझ्नुपर्छ कसैले त्यसरी छैन हुन त अब यसको जिम्मेवारी त सचिवज्यू हो जसले चाहिँ सरुवा गराउनुहुन्छ, सोर्स फोर्सबाट सरुवा गराउनु हुन्न भन्ने मेरो मान्यता। हाम्रो जिल्लालाई मात्र होइन, नेपालभरिको जिल्लालाई, हामी जस्तै अरू ठाउँमा त्यस्तो समस्या होला, त्यो चाहिँ हुनु भएन भन्ने मेरो।
अञ्चल अस्पताल नाम छ तर पठाउने बेलामा दुईजना मात्रै पठाएको
पठाउँछ। अब गर्ने के, अब अचम्म लाग्छ। अनि नर्सहरू 25 र
के छ आउने के छ त? जस्तै आउने सम्भावना, अब विशेषज्ञ डाक्टरहरू आउने सम्भावना के छ?
आउने सम्मान त मैले त्यही हिजो भने नि, अब हिजो हामीले चाहिँ 14वटा सभासदलाई दिएछौँ लिस्ट, अब यो ल्याइदिनु पर्यो, तपाईँहरूले ल्याइदिनु पर्यो। त्यो मैले कहाँबाट ल्याउने? मेरो त कुनै सदनमा बोल्ने अधिकार छैन। मैले गएँ सचिवलाई भन्यो, सचिवहरू नेपालका सचिव यस्तै छन्, त्यहाँ सही सोर्स सोर्समा चल्ने हुन्। त्यसले गर्दाखेरि मैले सभासदज्यूलाई हिजो विनम्रको साथ मैले अनुरोध गरेको छु, 14 जना, जसमा सबभन्दा सिनियर हाम्रो के अरे उहाँ
देवेन्द्र पौडेल,
होइन देवेन्द्र होइन, अझै अर्को के अरे उहाँ हाम्रो के म बलियाको पहिला मन्त्री हुनुभएको थियो नि जितेन्द्रनाथज्यू।
दिननाथ,
जितेन्द्रनाथज्यू त हिजो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई समेत मैले चाहिँ यो कुरा राखेको छु, उहाँ लगायत सबै छ नि मित्रहरूलाई। अब रह्यो के भने उहाँहरूले सिरियसली लिनु पऱ्यो नि, सिरियसली उहाँले लिनु पऱ्यो, किनभने they have the right. हामीले त बोल्ने पो, हामीले भन्ने पो कुरो, उनीहरूको त छ नि भोलि लड्न पनि सक्छन् उनीहरूले, हामी सक्दैनौँ।
त्यो ठाउँमा पहुँच उनीहरूको पुग्छ है।
पाउँछ, उनीहरूको पुग्छ त्यो डेफिनेट।
तपाईँहरूले गएर भने त्यही सांसद मार्फत सचिवसँग
सचिव भेटेँ अस्ति, उसले उहाँको छ नि त्यो के अरे भन्नुभयो भने त्यो के अरे त्यो नेक्स्ट टु सचिव के भन्नुभयो डक्टरले एकदम ठिक यस्तो कुरा आवाज उठाएर त हेर्नुहोस् केबीजी, पछि मलाई दाई भन्नुभयो उहाँले, मलाई अलि एजेड देखेर होला दाई भन्नुभयो। अनि तपाईँ जस्तै मान्छे चाहिन्छ, तपाईँहरू जस्तै मान्छेहरूले हामीलाई यो छ नि यस किसिमको छ नि झकझकायो भने, तर अबदेखि हामीले सबै उता दिएका छौँ भन्दै थियो परदेशमा।
तर के पनि भनिन्छ भने जस्तै यहाँ आउनेलाई पनि, जस्तै यहाँ सेवा गर्न आउने चाहनेलाई पनि त्यहाँ बस्ने वातावरण हुँदैन भनिन्छ।
होइन यसो छ, त्यही त it's a lack of, मैले अघि भने नि, see lack of coordination, cooperation and participation, यो तिनवटा हुनैपर्छ।
यहाँ पनि
यो तिनवटा भयो भने डाक्टर साहबहरूले पनि सुविधा पाउँछन्, नर्सहरूले पनि पाउँछ, अनि अरू कर्मचारीहरूले पनि पाउँछ। त यो कुरा छ नि, किन म त एनजिओ सेक्टरमा काम गरेको आज 30औँ वर्ष भयो मैले काम गरेको, हामीले त यही सिक्दै आएका छौँ। जबसम्म पार्टिसिपेसन हुँदैन, जबसम्म कोअर्डिनेसन हुँदैन, जबसम्म कोअपरेसन हुँदैन, कुनै पनि विकास हुन सक्दैन। पिपलको सहयोग पाउन गाह्रो हुन्छ। त्यही कारण मैले त्यो अप्लाई गरेको छु।
बिरामीको चाप कस्तो छ?
बिरामी छ अहिले त ठिकै छ, अहिले चिसो भएर होला अलि ठिकै छ।
जति छ नि दरबन्दी, यदि 16मा 14 जना आउने भने पनि बागलुङका बिरामीहरू, सामान्य बिरामीहरूलाई पनि जुन रिफर गर्ने छ त्यो यहीँ रोकिन्छ।
त्यो यही रोकिन्छ। त्यो मैले त त्यही भनिरहेको छु। अब तपाईँहरूले रेफर रेफर यहाँ धेरै सुन्छु मैले, रेफर रेफर भन्छु, के हो यो किन यस्तो भएको यो? अनि ठिक छ, ठुलो बिरामीले त अब इभन वीर अस्पताल त रेफर गर्छ दिल्ली, त्यो छुट्टै कुरा हो। तर सादा चिजहरू ज्वरो आउने छ नि, यहाँ छ नि, यहाँ के अरे यो दुख्यो ऊ दुख्यो भन्ने कुराहरू गर्दाखेरि त्यही हो, उनीहरूको छ नि के भन्छ राइट तरिकाले म्यानेज नभएर।
जस्तै सामान नयाँ कस्तो रहेछ, इक्विपमेन्टहरू कस्तो रहेछ,
इक्विपमेन्ट त त्यहाँ सबभन्दा राम्रो इक्विपमेन्ट धौलागिरी अञ्चल अस्पतालमा सबभन्दा राम्रो, धेरै मोडर्न, तर के भने चलाउने मान्छेहरू भएन। अब आइसियु त नि उहिले इन्स्टलेसन हुनुपर्ने, तर फिजिसियन नभइकन हुँदैन। सामान छ सबै, करोडौँको सामान छ त्यहाँ, तर फिजिसियन छैन, त्यो केही गर्न सकेको छैन। कति चाहिँ लाजमर्दो। अनि अर्को त्यो के जहाँ जो हुन्छ नि त्यो डेड बडी राख्छ नि, त्यसलाई के भन्दो रहेछ भने मोर्ग हो के भन्दो रहेछ अङ्ग्रेजी वर्डमा, त्यहाँ हेर्नुहोस् पुरा गनाउने हुन्छ, लासहरू कति गनाउँछ। त्यहाँ किन म्यानेज भएन त? आज 11 वर्षसम्म के अरे 16 सालदेखि आजसम्म किन म्यानेज भएन? किनभने lack of management, lack of coordination, lack of cooperation. अनि हाम्रो अस्ति हिजो भन्नुभयो सभासद, एकजना सभासदले आज पहिलोचोटि यसरी छ नि हामी सभासदलाई जानकारी दिएर आज एक ठाउँमा राख्नु भएको पहिलोचोटि भन्नुभयो कुन चाहिँ सभासद। त्यस्तो छ। अब
तर केही गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्यो।
डेफिनेटली मैले त कुनै प्रब्लम देखेको छैन त्यहाँ। It's only lack of management. तर राइट तरिकाले हाम्रो साथीहरूलाई परिचालन गर्न सक्ने, त्यहाँको भएका जनशक्तिलाई राम्रोसँग परिचालन गर्न, किनभने अहिले हाम्रो सजिलो छ। हाम्रै छ नि जिल्लाकै हाम्रो के अरे मोसो के भन्दो रहेछ नि मेडिकल अफिस मेसु छ नि, यहीँकै सागर हुनुहुन्छ उहाँ, एकदम छ नि मान्छे स्वादै छ, यहीँकै लोकल मान्छे हो, उसलाई त जे होस् नि लोकल भनेपछि उसलाई डेफिनेटली 99% त माया लाग्छ नि उसलाई पनि।
मेसु
त्यसले गर्दाखेरि सजिलो छ मैले देख्दाखेरि। अब रह्यो के भने टेक्निकलमा मान्छेहरू ल्याउने, मेडिकलको मान्छेहरू ल्याउने, त्यो चाहिँ मैले मात्रै सक्दैन। This is clear कुरा। यसमा चाहिँ नि पोलिटिकल मान्छेहरूले लाग्नुपर्छ, मन्त्रीजीहरूले लाग्नुपर्छ र माथि मन्त्रालयका सचिवहरू को को हुन्छन् तिनीहरू निष्पक्ष हुनुपर्छ। त्यही हो,
सबै लाग्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट, सबै लाग्नु।
लाग्नुपर्छ। त्यो त
तर तपाईँहरूले गर्ने जस्तै देखिने हजुरले भन्नुभयो नि त, जाँदा सबैभन्दा पहिला अस्पतालभित्र छिर्दा फोहोरले स्वागत गर्छ कि फोहोर, त्यो चाहिँ व्यवस्थापन त सामान्य कुरा हो नि त।
हो त नि,
अनि बेड गर्यो, त्यो बेडहरू च्यातिएको बेडहरू हो,
च्यातिएको छ। अब अस्ति हेर्नुहोस्, सुन्नुहोस् न, एकजना नर्स बहिनीले के भन्यो भने, शान्ति भन्ने बहिनी एकदम राम्रो रहेछन्, एकदम छन् त्यहाँ नर्सहरू जुन मैले देखेँ एकदम एकदम फुल्ली डेडिकेटेड के नर्स बहिनीहरू मैले देखेँ त्यहाँ। एकजना बहिनी त उहाँ कहाँ अरे रौतहटको बहिनी कहाँको रहेछ, मण्डल भन्ने बहिनी, उहाँहरू एकदम छ नि सहयोगी भावनाका रहेछन्। अथवा एउटा बहिनीले के भन्यो भने कुनै कति हो दिनदेखि 35वटा सिरानीमा आएको, सिरानी भोलि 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 भनेर म आएपछि तुरुन्तै न न न न भोलि चाहिन्छ भनेर अहिले बल्ल पाइन्छ। अब यस्तो यो that is lack of management हो,
सामान्य कुरा
सामान्य कुरो हो नि। त्यो चाहिँ तन्ना अनि त्यो जब करोडौँ रुपियाँ छ बाबा त्यहाँ, कसको नाममा आएको छ? जनताको नाममा आएको छ। पेसेन्टले के जनता छ नि बिरामी भयो भने पेसेन्टले त्यो उपचार पाओस् भनेर आएको छ, सुविधा पाओस् भनेर आएको छ। त्यो पैसा निकाल्न नसक्ने, मैले भने नि 3 महिनाको तलब रोकिरहेको, जबकि त्यहाँ 1 करोड चान्चुन रहेछ पैसा।
किन रोकेर रहेछ त, केही बुझ्नु
त्यो छ नि बुझ्दाखेरि त्यही त हो। अब त्यो के हो, अब ल्याक अफ लिडरसिप मैले त्यही देखिरहेको छु। मैले त सिधै भने पहिला तलब खुवाऊ, किनभने पहिला त त्यहाँ बिचरा आउने कर्मचारीहरू तलब परिवारले त कहिले तलब ल्याउला बुढाले होइन, त्यो मेरो छ नि बच्चाको फिस तिरौँला, कपडा नयाँ दसैँको बेला आछ नयाँ कपडा किनौँला, भाडा तिरौँला भन्ने हुन्छ नि। त्यस्तो रोकेर हुन्छ कि पैसा नभए एउटा कुरो थियो, पैसा त्यहाँ करोडौँ रुपियाँ छ, त्यो त्यहाँ बचाएर राखेर चाङ गर्ने त होइन नि त्यहाँ।
के पनि सुनिन्छ भने अब हजुर त ठ्याक्क एक महिना पुगेको थिएन, त्यहाँ काम गर्ने चाहे डाक्टर या अरू कर्मचारी त्यो समयमा बाहिर आउने, प्राइभेटमा काम गर्ने, ड्युटीको समय पनि गर्छन् भन्ने
हो त्यो मैले पनि धेरै सुनेको छु होइन, पहिला मैले सुनेको थिएँ, मेरो पनि त्यस्तै उपचार भएको थियो पहिला पनि अघि। म आफैले पनि अब म अफिसको टाइम मैले सिधै भनेको छु, तपाईँहरू कोही पनि from all the way from doctor to तल छ नि के अरे तल भनौँ सहयोगी के हुनु पर्यो, आफ्नो टाइममा तपाईँहरू छ नि कहीँ देखिनुहुन्न, बाहिर जानु भएन, काम छैन ती।
कार्यालयका
अब मैले त्यो बनाउँदैछु, बोर्ड बनाउँदैछु सबैलाई, यति बजेदेखि यति बजे यो डक्टर अभाइलेबल भनेर म त्यो प्लानिङ गर्दैछु होइन। अब के त्यो कुरा मैले पनि सुनेको, मैले पनि भोगेकै हो पहिलाको कुराहरू। मैले के भने 11 जना अध्यक्ष हुँदाखेरि जे भयो I have no concern, no objection, जे जे गर्नुभयो ठिक छ, मलाई त्योसँग सरोकार भएन। तर अब म आएपछि, म जबदेखि म अध्यक्ष भएँ त्यसपछि चाहिँ तपाईँ हामी मिलेर, हामी टिम हो, टिम। तपाईँहरूको जुन अफिस टाइम छ अब कति बजे हुन्छ त्यहाँ त कोही कहिले बिहान पनि हुँदो रहेछ, कोही दिउँसो पनि हुँदो रहेछ, त्यो त मैले अझै पनि राम्रोसँग अझै फिडब्याक भएको छैन मलाई। त्यो टाइममा तपाईँहरू बाहिर जानुहुन्न, बाहिर छ नि गएको थाहा पाइयो भने यो राम्रो हुने छैन,
जोसुकै होस्, जोसुकैको आँट लाओस्,
जोसुकै होस्, जोसुकै छैन। त्यो म त्यो सोर्स फोर्ससँग मलाई मतलब छैन। मैले भनिहालेँ त्यो 32 जना जो समितिले अपोइन्ट गरेँ, 11 जना मभन्दा अगाडि 11 जना गरेँ, मैले भने मलाई नो अब्जेक्सन, जुन जुन अध्यक्ष पाला तपाईँहरू नियुक्ति हुनुभयो मलाई केही छैन त्यसमा होइन, म त्यसमा कुनै मैले पूर्वाग्रह राख्दैन। तर अबदेखि तपाईँहरूले काम राम्रोसँग गर्नु, कमसेकम तपाईँहरूले 80% राम्रो काम गर्नुहोस्, 20% ठगे पनि 80% तपाईँले काम गर्नु भने हाम्रो पेसेन्टहरूले हाम्रो अस्पताल एकदम झिलिमिली हुन सक्छ। त्यही कारण त्यो दृष्टि लिएर, त्यो विचार लिएर तपाईँहरू काम गर्नुहोस्। म तपाईँहरूलाई सहयोग गर्न जहिले पनि तयार छु। तपाईँलाई प्रब्लम पऱ्यो आउनुहोस्, भन्नुहोस्। If you have any problem, तपाईँहरूको पर्सनल प्रब्लम होला, तपाईँको केही हो। अस्ति मिटिङ राखेको एउटा डक्टरले के भन्यो भने बत्ती फेर्न लागेको कति महिना पानी चुहिरहेछ, कति महिना भयो मैले भनेको गर्दै गर्दैनन् भने। अब त्यो त माइनर प्रब्लम हो, तर म्यानेजमेन्टले हेर्नु पऱ्यो नि त। उस हाम्रो लागि पो हेर्दा माइनर प्रब्लम, उसलाई त बिचरा ठुलो प्रब्लम हो, पानी चुहिन्छ भन्थ्यो बिचरा। त्यो एकजना भर्खरको केटो डक्टर होइन, उसले भनेको कति महिना भयो अरे, उसले उसलाई भन्छ अरे, उसले उसलाई भन्छ। मैले त्यो भनेको छु यो छ नि, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, उम्किएर पाइन्न।
जसको जिम्मा त्यसले गर्नु
गरिहाल्नु पर्यो, फेरि भोलि गर्छन् भन्नुहुन्न, अहिले गर्नु पर्यो। अब जुन कुरा अब टाढा छ, जहाँ अहिले तत्कालै हुन सकेन, त्यो छुट्टै कुरा
जोड्नुभयो। अब एउटा सिरानी खोज्न हप्तौँ लाग्ने, तन्ना फेर्न हप्तौँ लाग्ने जुन औषधि छ नि हजुरले भन्नुभयो नि, जुन
हो। औषधि गर्ने
सरकारी औषधि छ जुन फ्रीमा पाइन्छ, त्यो औषधि के रहेछ, कस्तो भएर रहेछ?
अब के रहेछ भने अब मैले के गरेको छु भने अहिले हाम्रो समितिमा नेपाल सरकारको नियमअनुसार 7 जनाको समिति हुँदो रहेछ। 7 जनाको समिति अध्यक्ष मलाई अपोइन्ट गर्दो रहेछ। अध्यक्षको हैसियतले मैले एउटा पुरुषलाई मैले डाइरेक्ट नोमिनेट गर्न पाउने, जो कि मैले शालिग्राम शर्माज्यूलाई मैले नियुक्ति गरेको छु, किनभने उहाँ यस्तो कुरामा एकदम एकदम स्मार्ट हुनुहुन्छ, एकदम अप टु डेट हुनुहुन्छ। उहाँलाई मलाई विश्वास लगाएर उहाँलाई अपोइन्ट गरेको छु। अनि 2 जना महिला मैले सिफारिस गर्नुपर्ने, प्रदेशबाट त्यसले ओके भएर आउँछ, त्यो मैले एउटा गीता शर्माजीले गरेको छु। हाम्रो चाहिँ पहिला
पूर्व मेयरको
पूर्व मेयरको छ नि श्रीमतीलाई, किनभने उहाँ एउटा पाको हुनुहुन्छ होइन, उहाँले कुरा बुझ्नु भएको छ। अनि एउटा छ नि कुसुम बुढा मगर कुसुमलाई चाहिँ गरेको छु। अनि मैले जिम्मा पनि बाँडफाँड गरिदिएको छु, के भने कुसुमले चाहिँ नि नर्स प्लस क्लिनिङ सरसफाइ जिम्मा उसको हेर्ने, नर्सहरूसँग डिल गर्ने होइन, किन उनीहरूसँग सजिलो हुन्छ नि महिला महिला। अनि मैले चाहिँ उसलाई के अरे उहाँलाई हाम्रो गीताजीलाई औषधि फार्मासी त्यो हेर्ने उहाँको जिम्मा दिएको छु मैले, किनभने सबै मैले हेर्छु भने त हुँदैन, त्यो त अब के भन्छ त्यो त आजभोलिको युगमा त्यो त राम्रो कुरो पनि आएन, त्यो त होइन बाँडफाँड गर्नु पऱ्यो नि कामहरू। मैले त्यसरी बुझेको छु। र अब मैले सुनेअनुसार हामीलाई चाहिँ यो के भन्छ स्वास्थ्य बिमा का एकजना हुनु रहेछ, यहाँ एउटा अफिस रहेछ गभर्मेन्टको अफिस, त्यहाँ हामीलाई बोलाउनु भयो, मलाई र शालिग्रामलाई करिब 1 घन्टा ब्रिफिङ गर्नुभयो। के हो त यो ब्रिफ, किन हामीलाई पनि थाहा छैन नि, खास स्वास्थ्य बिमा भन्ने मात्र थाहा छ, त्यहाँ गयो भने औषधि पाउन्न भन्छ, त्यति मात्रै थाहा छ हामीलाई। कुरो के रहेछ भने स्वास्थ्य बिमा जसले जहाँ गरे पनि त्यो पैसा आउँदो रहेछ यहाँ
अस्पतालमा
अस्पताल। 37,000 मान्छे बाहिर छ हाम्रो जिल्लामा बागलुङमा 37,000
बागलुङमा ले
मान्छेहरूले 2500 रुपियाँको द्वारा स्वास्थ्य बिमा भएर छ। त्यो पैसा खुरुक्क यहाँ आउँदो रहेछ, फेरि त्यो गभर्मेन्टले नलग्दो रहेछ क्या, त्यो यहाँ आउँदो रहेछ, औषधिलाई भनेर आउँदो रहेछ। कुरा भन्नुभयो। त्यसको अतिरिक्त फेरि गभर्मेन्टले माथिबाट फेरि छुट्टै पठाउँदो रहेछ, लाख करोड कति कति पठाउँदो रहेछ, तर औषधि भनेको औषधि नपाइने कुरो त्यस्तो रहेछ।
पैसा पनि आएछ, माथिबाट पनि आएछ, औषधिहरू आएछ।
आज औषधि हराएछ। अनि मैले सोधेँ त्यहाँ एकजना डाक्टर साहबलाई सोधेँ, मैले के कम्प्लेन सुनेँ भने डाक्टरले के गर्छन् भने भनेको है अरूले, अब कुनै औषधि चाहियो होइन, कुनै एउटा औषधि भनौँ न यस्तो खालको औषधि चाहियो भने मैले डाक्टरले के गर्नुभयो भने त्यो डाक्टरले छ नि आफ्नो छ नि अब साथी कहाँ मतलब बाहिर भने फार्मेसीमा जो जहाँ पाइन्छ त्यो रेफर गर्नुभयो अरे।
जहाँ सम्बन्ध जोडिएको छ।
अनि मैले त्यो डाक्टरले बोलाएँ, किन यस्तो भएको, वाइ भनेर। उहाँले सिधै के भन्नुभयो भने टेन्डर गर्ने बेला हामीसँग कन्सल्टै हुँदैन। त्यो पनि हो होइन। भनौँ न एकछिनको लागि म बच्चाको डाक्टर छ भने मसँग सल्लाह गर्नु पर्यो नि होइन, डाक्टर साहब होइन बच्चा बिरामी भने कस्तो कस्तो औषधि चाहिन्छ नर्मली के, कोही कोही त अब नहोला तर धेरै जसो त डक्टरलाई पुरै थाहा हुन्छ नि होइन, चलन चल्तीको औषधि। त्यस्तो सोध्नुहुन्न, मैले के गर्ने, यहाँ पाइन्न, यहाँभित्र छैन त्यो औषधि, त्यस कारण बाहिर जान्छन् किन्न। मलाई चित्त बुझ्यो त्यो कुरा चाहिँ, मलाई चित्त बुझ्यो।
जस्तै के भन्छ भने स्वास्थ्य बिमाको कुरा गर्ने, तर 24 घन्टा त्यो औषधि उपलब्ध नहुने भन्छ, के छ त्यसलाई व्यवस्थापन गर्नु अहिले के छ? अहिले
होइन यस्तो छ, अब बल्ल त छिरिया छ यार, अब कहाँ छ नि अहिले सबै भ्याइन्छ। अब पहिला मैले हेरेँ अब भोलिदेखि चाहिँ ऊ गर्दैछ त्यो के अरे डोजर लाउँदैछ त्यहाँ, अब त्यहाँ गाडीहरू छिलबिल, अब छ नि त्यो के अरे त्यो के भन्छ त्यो एम्बुलेन्स ड्राइभरले लगेर घरमा राख्दो रहेछ।
एम्बुलेन्स
मैले किन राखेको घरमा, वाइ?
भने बेला एम्बुलेन्स नपाए के अर्थ?
अनि यहाँ आउनुपर्छ, अब ठाउँ छैन हो, उसले भनेको पनि ठिक हो, एम्बुलेन्स ठाउँ हुनु पऱ्यो नि, ठाउँ राख्नु। अन्त मैले के गर्दैछु, अब तपाईँले देख्नुभयो होला गाडी छ्यालब्याल छ, डक्टर्सहरूको 3-4वटा गाडी, डक्टर्सहरूको आफ्नो आफ्नो गाडी छ, त्यो राख्ने ठाउँ पनि छैन। त्यहाँ मैले के गर्न लाग्छु भने अहिले अब त्यसलाई गराज बनाएर, अब मैले के विचार गरेको छु भने त्यो मेन गेटबाट कुनै गाडी छिर्न, एम्बुलेन्स बाइक छिर्न नपाउने, जस्तो बिरामी ल्यायो अथवा अरू प्राइभेट गाडीमा ल्याउला, त्यो बिरामीलाई बाहेक अरू मोटर, त्यहाँ त अहिले मोटरसाइकल पनि गएको छ, जसको गाडी पनि गएको छ, पुवा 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 हर्न गरेछ होइन, उता झ्वाइँ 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 एक्सिलेटर जान्छ, त्यो राम्रो होइन नि हस्पिटलभित्र त, किनभने पेसेन्टलाई डिस्टर्ब हुन्छ नि।
जे मन लाग्यो
त्यही कारण हामीले के गर्दैछौँ भने अब छिट्टै होइन, छिट्टै हामीले के गर्दैछौँ त्यहाँ एउटा ढोका थुन्ने, अनि सूचनामा राख्ने, एम्बुलेन्सलाई बाइकभित्र जान नदिने, अनि यतापट्टि गराज बनाउने, मोटरसाइकल छुट्टै राख्ने, डक्टर्सको गाडी छुट्टै, एम्बुलेन्स छुट्टै।
त्यो गेट नै छुट्टै बनाउँदै हुनुहुन्छ।
गेट यहीँबाट कि यो छ अहिलेको गेट चलन चल्ती, त्यही कारण त्यो कुरा हो अहिलेसम्मको अवस्थामा।
सबैभन्दा त्यो हस्पिटल देख्दा पनि बिगारेको त्यो भवन यति वर्ष भयो, वर्षौँ भयो, के भएर चाहिँ बुझ्नु बुझ्नु भएन।
बुझेँ मैले त्यो भवन कस्तो रहेछ भने अब मैले सुनेको, अब हुन त अब टिभीबाट जाँदैछ मेसेज, मैले सुनेको पहिला त्यो जुन ठेकेदार छ नि, त्यो ठेकेदार छ नि कुनै पार्टीको एकदम दाहिने हात रहेछ, ठुलै मान्छेको, पावरफुल मान्छे हो कि भन्ने सुने मैले।
पावरफुल
अनि हो कि होइन होला भनेर मलाई छ नि यहाँको जुन उसको जुन एउटा खटिएको छ नि ठेकेदार, मैले सोधेँ त्यहाँ स्टाफलाई, उहाँ त चौथो हो भन्ने हो, को हो त पहिलो भन्दापछि अब पहिलो त ऊ रहेछ जसले टेन्डर लियो नि, त्यो मान्छेको नाम के ढकाल रहेछ हो कि के ढकाल रहेछ। अनि मैले के भने पहिला यो भाइसँग कुरा गरेँ, यो जुन यहाँ खटिएको छ त्यो भाइले अब सक्दो त उसले सहयोग गरेर नगरेर गरिरहेछ, त भए पनि अब मेन त उयो रहेछ। अब फेरि अर्को बडा दुःख लाग्दो कुरो के छ भने तपाईँको यो के अरे भवनले पुरा गर्ने रहेछ, पेमेन्ट पनि त्यहीँबाट हुने, निरीक्षण पनि उनीहरूले गर्ने, पास पनि उनीहरूले गर्ने, त्यस्तो रहेछ। बडा अचम्मको लाग्यो। अस्पताल बिल्डिङ हाम्रो हो, स्टेक होल्डर हामी हौँ यसको होइन, भोग गर्ने हामीले, तर एग्रिमेन्ट गर्ने, पेमेन्ट दिने, ठिक छ ठिक छैन भन्ने हो, खेल हुने हो त।
सबै खेल हुने उता रहेछ
बडा दुःख लाग्यो मलाई त्यो सुनेर। म भन्दैछु क्लियरली, म भन्दैछु यस्तो भयो भने यो हुन सक्दैन कहिले पनि। अनि मैले त्यो भाइले मागेँ, तपाईँको नम्बर 1 ठेकेदारको नम्बर दिनुहोस् न। दुईवटा नम्बर दियो उसले। म अस्ति काठमाडौँ गएको भने मैले ट्राई गरेँ, जहिले पनि स्विच अफ, जहिले पनि स्विच अफ, जहिले पनि स्विच अफ। यो के होइछ नि, खेल होइछ यो। नम्बर दिने, दिए जस्तो गर्ने, तर स्विच अफ।
त्यो नम्बर।
अनि यसरी कसरी हुन्छ विकास? कसरी राज्यको छ नि हाम्रो प्रधानमन्त्रीज्यूको समृद्धि भन्ने कसरी अगाडि बढ्न सक्छ? यसलाई त ठेगान लाउनुपर्छ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, अनि बल्ल न विकास हुन्छ। त्यही कारण मेरो भनाइ के छ, म टेलिभिजन मार्फत म यो भन्न चाहन्छु कि यस किसिमको भयो भने नेपाल समृद्धिमा जान बहुत गाह्रो हुन्छ।
अस्ति कुरा उठेन यो सांसदहरूसँग कुरा उठेको थियो,
उठ्यो नि बिचरा, उहाँहरूले पनि बडा दुःखमा 2064 सालदेखि सुरु गरेको अरे, अहिले 11 वर्ष भयो, जम्मा 20 करोडको काम गर्नलाई 11 वर्ष लाग्छ भने अनि हामीले त्यो चाइनाको सपना देख्ने अनि उहाँ जापानको सपना देखेर हुन्छ?
11 वर्ष 11 वर्ष त्यो ठेकदारसँग कन्ट्याक्ट भयो कि भएन हजुरको?
त्यो ठुलोसँग भएको छैन त, यो चौथोसँग त यहीँ छ बिचरा।
मान्छे त लाग्छ काम गराइरहेको छ अहिले,
काम त अब बिचरा उसले सक्दो गरेर आएछ अरे, हो मान्छे त स्वादै छ, बोलीचाली यसो दुई चारजना मान्छे लगाइरहेछ।
कहिलेसम्ममा सकिन्छ जस्तो देखिन्छ?
अब उसले के भनेछ भने, उहाँको भनाइ के छ भने यो के अरे ए बी ब्लक, यो जुन यता छ नि त्यो बी ब्लक चाहिँ त्यो पछाडि ऊ सेप्टिक ट्याङ्क बनाउँदैछ, सेप्टिक ट्याङ्क टेम्पररी, त्यो पनि टेम्पररी हो। त्यो टेम्पररी नबुझेर फेरि त्यहाँ उताका साथीहरू फेरि त्यसै उफ्रिएका छन्, फेरि किन यता बनाउनु लागेको भनेर। त्यो टेम्पररी हो, किनभने त्यतिले त पुग्दैन, त्यत्रो छ नि अस्पताल छ, तिन तिनवटा ब्लक हुन्छ, त्यो मात्रै हो र यता अरू अरू ब्लक पनि छ, त्यसलाई कोही कता डिजाइन भएको छ अरे ठुलो, अहिले त्यहाँ बनाउनु नमिल्ने, किन अहिले फेरि त्यहाँको हाल्यो भने त फेरि अरू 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 ब्लकको हाल्न गाह्रो हुँदो रहेछ कि टेक्निकली। तर मैले सुने आज हाम्रो साथीरामबाट कि हाम्रो छ नि उताको साथीहरूले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुभएको छ अरे, किन यो त सबै मिलेर गर्नु पर्यो नि, जनताहरू अस्पताल चाहिन्छ भन्ने, बनाऊ भन्ने, अनि यो हुन्न ऊ हुन्न भनेर त कहाँ हुन्छ त?
पल्लो
कतिपय कुरा पाउनलाई गुमाउनु पनि पर्यो नि, परेन, कतिपय पाउनलाई गुमाउनु पनि पर्छ।
जस्तै पानी बत्ती त ठिक रहेछ नि, पानी आउनेको पनि समस्या छ भने
पानी बत्ती त ठिक छ, पानी कम भएको छ भन्दैछ अरे, 6वटा कि 7वटा धारा छ अरे छनलाई, अब धारा चाहिँ छ अरे। मैले खानेपानीमा पनि सोधेँ हिमाललाई, 6वटा धारा दिएका छन् दाइ, 6वटा कि 7वटा धारा छ भन्थ्यो है मलाई, तर अब त्यसलाई कसरी कसरी रिजर्भ गरेछ त्यो मलाई पनि थाहा छैन। त्यो अझ हेर्दैछौँ हामी one by one, one after another.
सामान्य चित्र त बनाउनु होला नि, मैले यसलाई यो ठाउँमा लान सक्छु कि जस्तो भनेर कस्तो बनाउने सोच्नु भएको छ त, के छ?
मैले भनेको छु डाक्टर साहब सबै साथीहरू त्यहाँ काम गर्ने सबलाई भनेको छु, हाम्रो यो अस्पताल ग्रान्डीको सपना नदेखौँ, ग्रान्डी अस्पताल सपना नदेखौँ, धुलीखेल कम्युनिटी हस्पिटलको सपना नदेखौँ। म त्यहाँ गएको छु नि, त्यो जनताले चलाएको हो, कम्युनिटीले चलाएको अस्पताल हो, त्यस्तो हुनु पर्यो। सरसफाइ भन्नुहुन्छ कि डक्टरको एटेन्डेन्स भन्नुहुन्छ कि तिनीहरूको छ नि औषधि उपचार भन्नुहुन्छ कि अप टु डेट छ। मैले मेरो वाइफलाई, मेरो श्रीमतीलाई अपरेसन गर्न उहाँ लगेको काठमाडौँ बागलुङबाट, एउटा के गुरुङ भन्ने हुनुहुन्थ्यो, मैले फोन गरेँ, हुन्छ ल्याउनुहोस् भन्यो। यहाँबाट म मेरो आफ्नै गाडीमा म आफै ड्राइभ गरेर मेरो वाइफलाई लगेर गएर त्यहाँ सक्छ त्यो गएर हेरेँ मैले, कति राम्रो छ, टाइममा छ नि के अरे औषधि पाएको छ, सरसफाइ त्यस्तै छ, डक्टर्सहरू ठ्याक्क टाइममा आएछन्, त्यस्तो हुनुपर्छ मैले भनिरहेको छु साथीहरूलाई। तर ग्रान्डीको सपना नदेख्यौँ, त्यो प्राइभेट सेक्टर हो, त्यहाँ त धनाढ्यले छ नि अरबौँ रुपियाँ लगानी गरेको चिज हो, यो त होइन। त्यस्तो गभर्मेन्टले सर्टन पैसा दिएको हुन्छ होइन, र हामीले खोज खाज गरेर ल्याउनु त हो, डोनर्सहरूबाट यताबाट ल्याउने हो। त्यसले गर्दाखेरि यसलाई धुलीखेल कम्युनिटी अस्पताल जस्तोको हामीले बनाउँ भनेर मैले भन्नु।
अब कर्मचारी पनि आउने, अलि राजनीतिक पावर हजुरले जोड्नुभयो, ठेकेदार जस्तै राजनीतिक पावरबाट आउने, अनि व्यवस्थापन समितिलाई पनि नटेर्ने, डक्टरलाई पनि नटेर्ने हुन्छ भन्छन्।
त्यो अब विगतका दिनमा अब त्यही भएर होला त्यस्तो भएको, मैले नै अनुमान लाउनु त हो होला भन्नु पऱ्यो। तर सरसर्ती हेर्दाखेरि मैले अघि नै भनिहालेँ नि, कोअर्डिनेसन, कोअपरेसन, पार्टिसिपेसन भयो भने चाहे त्यो जसको सोर्सलाई आएको होस्, चाहे जसको फोर्सलाई आएको होस्, त्यो चाहे त्यो जसको पालामा नियुक्ति भएको होस्, त्यो मेरा विचारमा त्यो हट्छ। तर त्यो चाहिँ हुनुपर्छ, त्यो सबै हट्छन्। त्यो आखिर नेपाली हुन् बाबा, तिनीहरू पनि नेपाली हो।
सुधार कहिले 2-3 महिनामा देख्न सकिन्छ? अब
6 महिना लाग्छ यार, कम्तीमा 6 महिना त लागिहाल्छ नि। 1 महिना त यति गइहाल्यो, त्यो रुख के अरे निमेट्दा निमेट्दै गयो, अब त्यत्रो अरू कुरा हुनुपर्छ, डेफिनेटली डेफिनेटली हुन्छ।
6 महिनामा केही परिवर्तन हुन्छ।
त्यो मैले उसलाई पनि भनेको छु, मैले अस्ति चिठी लेखेर दिएको छु मन्त्रीज्यूलाई, हाम्रो इमिडिएट मन्त्री त हाम्रो ऊ हो नि, के भन्छ नरकुमारी, के अरे नरदेवी, नरदेवी पुन, उहाँले छ नि, उहाँले पनि मप्रति विश्वास लिनुभएको छ, केबी दाई भयो भने केही गर्छ होला भनेर।
नरदेवी पुन
मैले उहाँलाई पनि भनेको छु कि स्ट्रिक्टली। मैले अस्ति अहिले उहाँ आउनुहुँदो रहेछ क्या, रमेश के अरे रमेश भट्टराई हो को, पहिला यहाँ बागलुङमा बसेको, उहाँ अहिले त्यो स्वास्थ्य निर्देशनालय हाम्रो प्रदेशको उहाँ चिफ रहेछ। उहाँसँग मैले अस्ति फोनमा कुरा गरेँ। यो फेरि अर्को एउटा रहेछ प्रोजेक्ट स्टाफहरू भनेर, 4-5वटा प्रोजेक्ट रहेछ त्यहाँ छुट्टा छुट्टै, एउटा एड्सको प्रोजेक्ट रहेछ, एउटा सामाजिक प्रोजेक्ट रहेछ, अनि अर्को कुनै एआरटी के के भनेर 5वटा। ती बिचराहरू 3-4 महिनादेखि तलब नआएको। अनि मैले अस्ति रमेशजीलाई फोन गरेँ, के हो यस्तो, त्यो त फेरि माथिबाट आउने रहेछ पैसा, 2 दिनमा पठाइन्छ केबीजी भनेर, केबी दाई भनेर भन्नुभएको छ, तर पठाउनु त भएको छैन, पठाउनु होला। अब 2 दिन त गरिसक्यो।
2 दिन गरिसक्यो।
मैले आज फोन गरेको बिजी छु भन्थ्यो, म कल गर्छु भने कल गर्नु भएन, त्यसमा उहाँको दिमागमा त्यही भयो होला।
तर प्रदेशको अस्पताल हेर्दा पनि राम्रो मध्ये अब गण्डकी भयो, यो क्षेत्रको राम्रो अस्पतालमध्ये प्रदेशले पनि महत्त्वपूर्ण अस्पताल त यो हो त होइन?
हो, एक्ज्याक्टली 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 हो। तर फेरि मैले भने नि, lack of management, lack of अलिक प्रपर म्यानेजमेन्ट र छ नि एकदम के अरे अलिक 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 स्ट्रिक्ट तरिकाले गएन, त्यही हो।
के छ अरू पब्लिकको अब के भूमिका हुन पर्यो?
पब्लिकहरूले जुन किसिमले मप्रति एउटा आस्था राखेछन्, आशा राखेछन् होइन, जुन छ नि केबी दाईले केही गर्ला, किनभने अब मेरो त उदाहरण छ नि, मैले डिसिआरसी बनाएँ, अब बैराहरू छन् त्यत्रो 275 बच्चा बैराहरू पढिरहेछन्, नेपालका 41 जिल्लाका बच्चाहरू होइन, निःशुल्क पढिरहेछन्, राज्यले सपोर्ट गरिरहेछ, यतापट्टि रामरेखा स्कुल बनाएको छु, डिआइआरसिएल चलिरहेछ। यी सबै कुरा दृष्टिगत गरेर जनताले मप्रति ठुलो आशा लिएका छन् र म त्यो आशालाई म 100% म पुरा गर्छु। गर्न सकेन भने गएर अब त्यो मन्त्री नरदेवीजीलाई राजीनामा दिन्छु। त्यही हो कुरा चाहिँ, सफा कुरा, क्लियर कुरा।
क्लियर कुरा,
यहाँ मैले चाहिँ त्यो कुनै पनि राजनीतिको हस्तक्षेप म चाहिँ हुन चाहन्न, छैन छैन, मलाई केही कमाउनु छैन, सिर्फ अस्पताल राम्रो हुनु पर्यो, मोडल हुनु पर्यो र जसरी छ नि प्रदेश सरकारले हाम्रो धौलागिरी अञ्चल अस्पताललाई प्रदेश अन्तर्गतको राखेछ, त्यो भूमिका निभाउनलाई म यहाँ आएको हुँ।
केही त्यहाँबाट नाम कमाउनु छैन केही। हेऱ्यौँ हजुरले जोड्नुभयो 11 जना अध्यक्ष भए, तर जो त्यहाँ जान्छ त्यहाँ यस्तोमा दलदलमा फसेर फर्कन्छ कि त्यो पनि बुझ्नु भएको छैन, चुनौती पनि छ।
अब त्यो छ, अब त्यो आफ्नो स्वभाव हो त्यो।
स्वभाव हो क्या, स्वभाव पनि हो, how you lead भन्ने, के आशा राख्ने भन्ने। मलाई आशा राख्नु छैन हगि, नत्र बनाउनु छ बास।
बनाउनु छ, बनाउनु छ।
यो अस्पतालमा एउटा गरिब छ नि पेसेन्ट गए पनि मैले सिटामोल पाएँ, मलाई डक्टरले एकदम राम्रोसँग छाम्नुभयो होइन, उहाँले उपचार गरिदिनु भयो, मेरो रगत जाँच्यो, निःशुल्क जाँच्यो भन्ने बनाउन चाहन्छु बास, मेरो त्यही।
हिजो र आजमा फरक छ। सबै ठाउँको म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङको यो मेरो अस्पताल, हाम्रो अस्पताल भन्नु
त्यो त होल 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 यो हाम्रो अस्पताल भन्ने छ नि गराउनु, त्यो म गराएर देखाउन चाहन्छु। जसरी मैले डिसिआरसी गराएँ, जसरी मैले धौलागिरी बैरा स्कुल बनाएँ, एक्ज्याक्टली त्यस्तै बनाउन चाहन्छु। त त्यसमा मलाई सभासदहरूको सहयोग, जनताको सहयोग, प्रशासनको सहयोग, अनि यस्तो के अरे तपाईँहरू जस्तो के भन्छ यसलाई मिडियाको सहयोग, पत्रकारहरूको सहयोग चाहिन्छ, जनताको सहयोग चाहिन्छ।
मिडियाको सहयोग।
म गरी छाड्छु।
अन्त्यमा छौँ, हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
म दर्शक बिन्दुहरूलाई, बन्धुहरूलाई म के भन्न चाहन्छु भने जुन हामीले जुन हल्ला सुनेका थियौँ पहिला बाहिर होइन, जस्तो एउटा छ नि त्यो प्रेग्नेन्ट उहाँ गएर गऱ्यो, त्यो आखिरी छ नि त्यहाँ भित्रपट्टि लिगल प्रब्लम रहेछ, लिगल प्रब्लम रहेछ। त्यो एनेस्थेसिया दिने मान्छे यहाँ रहन्छ, यहाँ एनेस्थेसिया नदिकन अरूले जसले पायो उसले हान्नु नपाउँदो रहेछ, फेरि मऱ्यो भने त बर्बाद रहेछ नि फेरि होइन। त्यो हिसाबले गर्दा
तर यति ठुलो अस्पतालमा एउटा बिहोस बनाउने छैन, त्यो त दुःखको कुरा।
छैन छैन छैन, त्यो दुःखको कुरा, त्यो त डेफिनेटली दुःखको कुरा।
एउटा जिल्ला अस्पतालमा छ,
त्यो कुरा कसले बुझ्नु पर्यो भने माथि बस्ने के अरे सरकारले बुझ्नु पर्यो, होइन भने हाम्रो सभासदहरूले बुझ्नु पर्यो। सभासदहरूले बुझ्नु पर्यो नि पहिला,
गफ मात्र गरेर हुन्छ है, ल्याउनु पर्यो
त्यही त भने ल्याउनु पर्यो नि अन्त। त्यो नभइकन फेरि त्यो अपरेसन गर्न के गर्नै नमिल्दो रहेछ त अन्त। डक्टर भएर के गर्ने, 16 जना डक्टर छन्, त्यही डक्टर नभएर हुन्न रहेछ फेरि। त्यो फेरि अरूले गर्ने कुरा पनि आएन रहेछ। मान्छे त्यो के हो भन्ने एनेस्थेसिया के भन्छ त्यो बेहोस पार्ने एनेस्थेसिया भन्थे।
एनेस्थेसिया भने भनेपछि केही सुधार हुन्छ 6 महिना पछाडि तपाईँले देख्न सक्नुहुन्छ।
डेफिनेटली डेफिनेटली हुन्छ। त्यो म एकदम एकदम पोजिटिभ छु, म एकदम अप्टिमिस्टिक छु त्यसमा।
जुन जोस र जाँगरको साथ भन्नुभएको छ, 6 महिना पछाडि फेरि हामी फेरि कुरा गर्छौँ हामी यसै गरी।
6 महिनापछि वान्स अगेन यस 6 महिनापछि यही ठाउँमा भेटौँला, अनि त्यहाँको प्रगति मैले छ नि देखाएर छोड्छु, देखाउन सकेन भने म आउट हुन्छु।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद। अनि यो धौलागिरी टेलिभिजन के अरे परिवारलाई पनि मेरो छ नि, मेरो र हाम्रो छ नि के अरे धौलागिरी अञ्चल अस्पतालको तर्फबाट म धन्यवाद दिन चाहन्छु
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले केबी राणा मगरसँग कुराकानी गरेका थियौँ। धौलागिरी अञ्चल अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अस्पताल विकास समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँग अबको अञ्चल अस्पतालमा म यो गर्छु भनेर जोसका साथ आउनुभएको छ। हामी शुभकामना दिन्छौँ र जाँदा जाँदै यो दीपावलीको शुभकामना पनि।
तपाईँलाई पनि, तपाईँलाई पनि, होल परिवारलाई।
टेलिभिजन हेरेर साथ दिने तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साँझ।